भन्दा अपत्यारिलो, सुन्दा अचम्म आश्चर्यचकित भइन्छ। अलौकिक मनोवैज्ञानिक महागुरु सीमान्त केसीले आँखाले एकछिन हेरेको भरमा जस्तो सुकै रोग पनि च्वाट्टै निको हुने, यस्तो पनि हुन्छ होला त? सुरु सुरुमा त विश्वास गर्नै गाह्रो। जब बिरामीसँग कुराकानी गर्यौं, वर्षौंदेखि सन्चो नभएको रोग बिसेक भयो भन्दै हजारौं बिरामीले खुसीको आँसु झारेको देख्दा आँखा चिम्म गरेर विश्वास गर्नै पर्यो। यो हो काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 आशापुरी चोक, जहाँ बिहान 6 बजेदेखि बेलुका 4 बजेसम्म हजारौं बिरामीहरूको भिड लाग्ने गर्छ। अमेरिका, जापान, अस्ट्रेलिया, दक्षिण Korea, Portugal, Dubai, Qatar, Malaysia, India, माल्टाबाट पनि बिरामी आउने गरेको देखियो। आखिर सत्य हो या के हो भन्ने कुरा अब बाँकी भिडियोबाट जस्ताको त्यस्तै। आवाजै आउँथेन हजुरको?
आवाजै आउँथेन, अहिले आवाज आएको छ के।
आहा, यो ठाउँमा आएर आवाज आयो,
यहीँ आएर आवाज आयो।
खिचे गयो न आँसु आयो के तर।
फिट्टिकै आवाज आउँथेन? कहाँ कहाँ लिनुभयो हजुरले उपचारका लागि?
ए हामीले त काठमाडौँ पनि कतिचोटि ल्यायौँ, अनि बुटोल, मणिग्राम जताततै देखेका हस्पिटल नरुनु के सन्चो हुन्छ बुवाको बिसेक भइसक्यो।
आज 81 वर्षको बुवाको आँखामा हामीले आँसु देखिरहेका छौँ, यो खुसीको आँसु हो।
हजुर हजुर, यो खुसीको आँसु हो। हजुर, बुवा त आफै त्यो बहिनीको घरमा 4 तला माथि त आफै सिँढी चढेर जानुभयो।
हजुरले अहिले
नसमाइकन।
पहिला चाहिँ सहारा चाहिन्थ्यो,
पहिला त हिँड्नै सक्नुहुन्थेन, दुईटाले यसरी हामीले ल्याउँदा जो यसरी गरेर लिएर थियौँ के। डक्टरले त शरीरमा तपाईँको केही रोगै छैन, खुट्टा खिएको, यो हड्डी खिएर हिँड्न नसक्नु भएको, तपाईँ त अब हजुर अब रेस्ट गर्नुहोस्, अब तपाईँको कहीँ गएर पनि सन्चो हुन्न, तपाईँले आफै आत्मबल बढाउनुहोस् भन्नुहुन्थ्यो।
घुँडाको हड्डी खिएको, माया मारिसक्नु भएको थियो।
हिँड्नै सक्नुहुन्थेन, कतिचोटि त पल्टेर हामीले उठाइराखेका हौँ। अहिले त हिँड्न सक्दा त हामीलाई त कति खुसी कति खुसी। हेर्नु
हेर्नुहोस् त, बुवाको 81 वर्षीय बुवाको आँखामा आँसु टिलपिल छ, आँखाबाट आँसु झार्नुभयो, त्यो खुसीको आँसु हो।
मेरो आमालाई पनि लिएर आयौँ हामीले, गाडी रिजर्भ गरेर त्यही भएर सँगै
आज छोरीसँगै हुनुहुन्छ। यी बुवालाई डाक्टरले चाहिँ सन्चो हुँदैन, बुवाले कहिले पनि बोल्न सक्नुहुन्न, बुवा हिँड्न सक्नुहुन्न भनेर माया मारिसकेको अवस्था थियो। तर आज यिनै 81 वर्षीय बुवा तिनै अलौकिक मनोवैज्ञानिक सीमान्त केसी गुरुकोमा आएपछि सन्चो भयो, बिसेक भयो। योभन्दा राम्रो शुभ कार्य मानव धर्म अरू के हुन सक्ला र?
यहाँ आएर पहिलोचोटि गरियो, त्यहाँबाट प्रष्ट बोली आयो बुझिने गरी। त्यहाँबाट फेरि अहिले दोस्रो पटक आएको हजुर। त्यहाँबाट रातभरि यसै गर्ने हो यसै गर्ने हो, सिल्का हानेर दुखेर सुत्नै हुन्न थियो हजुर।
सिल्का हान्छ।
थाहै छैन अहिले पनि, अलि बुङ्गा चाहिँ अलि अलि बिसेक मात्रै भएको छ, गोडा चप्पल भएको नभएको जुत्ता भएको नभएको पनि थाहा छैन हेर्नुहोस्। त्यहाँबाट यसै गर्ने हो, रातभरि सुत्न हुन्न। अहिले अस्ति यहाँ आदेखुबाट गएर सुत्न भएको छ।
अब सही ठाउँमा आउनु भएको छ आमा, नआत्तिनुहोस्, हजुरको पनि बिसेक हुन्छ। ओहो, आमाको समस्या पनि हल भयो। हामीसँग बुवा हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ। बुवा, हजुरको शुभ नाम?
मेरो ओम कृष्ण नेउपाने।
कहाँबाट हजुर?
म त धेरै टाढा रेडीको नजिकै हो, अर्गली भन्ने ठाउँबाट।
टाढाबाट आउनुभयो।
हजुर, हामी छोराछोरी पनि यहीँ छौँ त।
आवाज अलिक ठुलो के?
आवाज खोलिएर त जो अस्ति जो यतिको पनि आउन थियो बुझ्दैन थियो कसैले।
ए हजुरको आवाजै आउँथेन?
आवाजै आउँथेन त, मधुरो आउँथ्यो आवाज आउँथ्यो उनलाई मधुरो के।
बोलिदिनुहोस् न हजुर। है हजुर, आवाजै आउँथेन हजुरको?
आवाजै आउँथेन, अहिले आवाज आएको छ के।
आहा, यो ठाउँमा आएर आवाज आयो,
यहीँ आएर आवाज आयो।
खिचे गयो न आँसु आयो के।
फिट्टिकै आवाज आउँथेन?
अलिअलि भित्रभित्र आउने, बाहिर पोस्ट थिएन कि।
भित्रभित्र हुन्थ्यो के स्वर।
थोरै हजुर बोलिदिनुहोस् न।
हजुर, बुवाको 80 भएर 81मा लाग्नुभएको छ।
बुवाको उमेर कति भयो होला अहिले? 81मा लाग्नुभयो।
हजुर,
कति उहाँको आवाज बन्द भयो? कति भयो?
7-8 महिना भयो।
7-8 महिना भयो आवाज बन्द भएको।
हजुर हजुर।
कहाँ कहाँ लिनुभयो हजुरले उपचारका लागि?
ए हामीले त काठमाडौँ पनि कतिचोटि ल्यायौँ, अनि बुटोल, मणिग्राम जताततै देखेका हस्पिटल नरुनु के सन्चो हुन्छ बुवाको बिसेक भइसक्यो।
आज 81 वर्षको बुवाको आँखामा हामीले आँसु देखिरहेका छौँ, यो खुसीको आँसु हो।
हजुर हजुर, यो खुसीको आँसु हो। हजुर, खुसीको आँसु हो।
हजुर, कहाँ कहाँ जानुभयो है हजुर?
ए हामी त कहाँ कहाँ गयौँ, अहिले पनि यही टिकटकको माध्यमबाट मैले उहाँ बुवा आमालाई मगाएर म फेरि भोलुवाई बस्छु भुपु सैनिकमा, अनि ल आउनु मैले।
तपाईँ छोरी
हजुर, म साइली छोरी हुँ।
कति सन्तान उहाँको?
ए 10वटा छौँ हामी त।
10 सन्तानले कहाँ कहाँ पुर्याउनु भयो है?
हजुर। ए कहाँ कहाँ हो कहाँ कहाँ।
अन्तत्वागत यहाँ आएपछि अहिले बुवा बोल्ने हुनुभएको छ।
स्वर पनि आएछ, खुट्टा पनि हल्का भयो भनेर समाएर डोर्याएर ल्याएको थियौँ नि हामीले यहाँ।
अन्यत्र के भन्थ्यो डाक्टरले
बुवा त आफै त्यो बहिनीको घरमा 4 तला माथि त आफै सिँढी चढेर जानुभयो।
अहिले?
नसमाइकन।
पहिला चाहिँ सहारा चाहिन्थ्यो।
पहिला त हिँड्नै सक्नुहुन्थेन, दुईटाले यसरी हामीले ल्याउँदा जो यसरी गरेर लिएर थियौँ के, यस्तै गरेर।
आज हामीलाई यो पत्यार लागिरहेको पनि छैन, हामीले विश्वास गर्नुपर्ने भएको छ आज।
होइन, विश्वास त एकदम भन्दा त अब मैले कमेन्ट कति पढ्छु कि उहाँ गुरुको, हेर्नु कहिले ढोगी गुरु भन्छन्, कहिले के गुरु भन्छन् नि, एकदम हो।
त्यही त आज हामीले देख्यौँ त प्रत्यक्ष, झन् विश्वास बढेर आयो।
हेर्नु हामीलाई त, मैले त यहाँ बुवा आमालाई सन्चो गरेर, अब बुवा आमा पनि बाहिर हुनुहुन्छ कि मेरो।
आज बुवा बोल्ने हुनुभएको छ, हिँड्ने हुनुभएको छ।
बुवा बोल्ने हुनुभएको छ, अनि बोल्ने हुनुभएको यो शरीर हल्का भयो छोरी भन्नुभएको, अनि त्यही।
एउटा कुरा भनिदिनुहोस् न हजुरले, डक्टरले के भन्थ्यो पहिला?
हजुर, डक्टरले त शरीरमा तपाईँको केही रोगै छैन, खुट्टा खिएको, यो हड्डी खिएर हिँड्न नसक्नु भएको, तपाईँ त अब हजुर अब रेस्ट गर्नुहोस्, अब तपाईँको कहीँ गएर पनि सन्चो हुन्न, तपाईँले आफै आत्मबल बढाउनुहोस् भन्नुहुन्थ्यो।
घुँडाको हड्डी खिएको, माया मारिसक्नु भएको थियो।
हिँड्नै सक्नुहुन्थेन, कतिचोटि त पल्टेर हामीले उठाइराखेका हौँ।
अहिले त हिँड्न सक्दा त हामीलाई त कति खुसी कति खुसी हेर्नु। अब यहाँ आएपछि त फेरि अब त आफै जो हिँडेर के अब उहाँ घर अझ यसो भन्नुभएको थियो अस्ति त गएर, अब मैले त पहाड गएर उहीँ भैँसी पालेर बस्न सकेँ भने मलाई अझै राम्रो हुन्छ भन्नुभएको कि त्यति आत्मबल आएको हेर्नु।
आफै हिँड्नुहुन्छ, सहारा चाहिँदैन। 81 वर्षको बुवा जोससँग बोल्ने हुनुभएको छ, बोली अझै फुट्छ यो बिस्तारै,
हजुर हजुर अँ हजुर। बलि त अहिले यहाँ अझै के बुवालाई सबै देख्दा देख्दा खुसीको हो क्या, अहिले बलि अझ अहिले जस्तो आएको छैन कि अहिले।
अझ आउँछ। उहाँले आत्तिनु पनि भयो मिडियाको अगाडि।
अँ आत्तिएर पनि होला कि। अँ
बुवा खुसी हुनुहुन्छ,
हजुर, एकदम खुसी छु।
अहिले भित्रैबाट रोए जस्तो आवाजले गर्दा त्यो
भित्रबाट खुसी हुनुहुन्छ है,
हजुर,
बोली आएको छैन कि।
हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ अब त मजाले।
अब सकुला भन्ने आशा छ मलाई, जति पनि उहाँको पूर्ण विश्वास मलाई लाग्यो।
गुरुको पूर्ण विश्वास छ।
हजुर, पूर्ण विश्वास भएर आज हामीले हिजै नाम लेखाएको थियौँ, अस्ति पनि चाहिँ उहाँले बोलाउनु भएको आजलाई, त्यहाँबाट फेरि आज भन्नुभएको थियो, त्यसो भएर आज आएको।
शनिबार आउनु भन्नुभएको थियो, त्यहाँबाट बुवा त उठ्ने बित्तिकै कसरी जाने यो छोरी फोन गरेर सोध त भन्नुभयो।
जस अझै बुवाको रोग सन्चो होस्, बुवा बोल्ने हुनुहोला चाँडै नै होइन, हामी त्यो पनि देख्न पाऊँ।
हजुर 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 हजुर।
बुवाको स्वस्थ जीवनको लागि फेरि पनि शुभकामना छ।
जहाँसम्म मैले पनि पाइन्छ होला जस्तो अब के त्यो पहिलाको त्यो अवस्था र अहिलेको अवस्था देख्दाखेरि त धेरै बिसेक भइसक्यो जस्तो लाग्छ। जहाँसम्म हुन्छ सन्चो अब।
चाँडै हुन्छ विश्वास हामीले गऱ्यौँ, किन भन्दा नबोल्ने मान्छे बोल्नु भएको छ, हिँड्नु भएको छ होइन, मजाले बिना सहारा है।
हजुर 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 अँ हो
समय दिनुभयो, thank you so much है बुवा।
हजुर।
हजुर
अब आफ्नो ख्याल गर्नुहोला है, हजुरलाई चाँडै निको हुन्छ, अझै राम्रोसँग बोल्नुहुन्छ हजुर, एकदम राम्रो हुन्छ अझै।
हजुर, मलाई पनि आशा लागेरै फेरि पनि आएको।
हजुरले बोल्ने हुनुभएको छ, हिँड्ने हुनुभएको छ, अझै राम्रो हुन्छ है हजुर।
हजुर हजुर,
हेर्नुहोस् त, बुवाको 81 वर्षीय बुवाको आँखामा आँसु टिलपिल छ, आँखाबाट आँसु झार्नुभयो, त्यो खुसीको आँसु हो।
मेरो आमालाई पनि लिएर आएको, हामीले गाडी रिजर्भ गरेर त्यही भएर सँगै आमालाई
आज छोरीसँगै हुनुहुन्छ। यी बुवालाई डाक्टरले चाहिँ सन्चो हुँदैन, बुवाले कहिले पनि बोल्न सक्नुहुन्न, बुवा हिँड्न सक्नुहुन्न भनेर माया मारिसकेको अवस्था थियो। तर आज यिनै 81 वर्षीय बुवा तिनै अलौकिक मनोवैज्ञानिक सीमान्त केसी गुरुकोमा आएपछि सन्चो भयो, बिसेक भयो। योभन्दा राम्रो शुभ कार्य मानव धर्म अरू के हुन सक्ला र? त आमा पनि आउनु भएको छ। आमा नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्कार। मेरो निमकला नेउपाने।
कति वर्षको हुनुभयो आमा हजुर?
म 77 वर्ष।
हजुर 77 वर्षको हुनुभयो, बुवा 81 वर्षको हुनुभयो है?
हजुर, उहाँ 80 वर्ष हुनुभयो।
80 वर्षको, 81 लाग्नुभयो।
हजुर हजुर।
81।
अब भनेपछि बुवालाई पहिला बोल्न सक्ने अवस्था थिएन, बुवाको
बोल्न सक्ने पनि भित्रभित्र बोली चाहिँ नबुझिने, भित्रभित्र बोल्ने, बुझिँदै नबुझिने, अलिअलि सासले भित्रभित्र बोल्ने।
हिँड्न नसक्ने, भित्रबाट नबुझ्ने है।
हजुर हजुर। त्यहाँबाट अस्ति यहाँ अलि यहाँ आएर पहिलोचोटि गरियो, त्यहाँबाट प्रष्ट बोली आयो बुझिने गरी। त्यहाँबाट फेरि अहिले दोस्रो पटक आएको। हजुर।
अस्ति आउँदा बोली बुझ्ने गरी बोल्न थिएन, अब अहिले आउँदाखेरि चाहिँ बोल्ने हुनुभयो, बोल्ने भयो है,
थिएन, बुझ्ने भयो। उहाँबाट यहाँ गरेर जाँदै त जो बोली अर्काइदिन जो राम्रो बुझिने भयो।
बुझ्ने भयो।
हजुर।
भनेपछि आमा खुसी हुनुहुन्छ अब।
खुसी भन्दा पनि उहाँको यिनी गोडै चल्दैन नि हेर्नुहोस्, यसो यता पछाडि आएर मान्छे यसो हेर्न पनि मिल्दैन, गोडै उचालिन्न। उहाँका गोडैले काम गरेन, चप्पल लाएर अडिन्नन् गोडामा। त्यहाँबाट हजुर त्यहाँबाट अहिले अलि विशेष भएको छ।
अहिले अब अहिले कस्तो पाउनुभयो त हजुरले? बिसेक भएको छ।
त्यहाँबाट बर्लाङ बर्लाङ पल्टनी घर पाहाडमा थिएँ म, उहाँलाई उठाउनु पनि नसक्ने। अहिले बुटोलतिर छोराहरू थिएन आएको, अब के हो के हो एक्लै बसेर के गरौँ भनेर।
अब आमाले चाहिँ बाबाको केयर गर्नुहोला, निको हुने अवस्था अझै बढ्दै क्रममा छ यो होइन, बिसेक हुनुभएको छ।
हजुर
अब 100मा 100% पक्कै पनि बिसेक हुनेछ।
हजुर
हजुरको आशीर्वाद लागोस् हामी सबैलाई, बाबाको पनि लागोस्।
हजुर हजुर। आशीर्वाद जति पनि दिइएको छ।
बुवा नआत्तिनु होला, हजुरले यसरी रुनु हुँदैन,
होइन आत्तिया छैन, होइन रुन त अब खुसीका आँसुहरू हो।
खुसीको आँसु हो, अब रुनु हुँदैन धेरै।
हजुर हो,
भइसके भित्र कमजोर भएपछि आँसु मात्रै नाति नातिना गए पनि रुनी, छोराछोरी गए पनि रुनी जो।
अस्ति आउँदा आमा चाहिँ रुनुभएको थियो,
कठै भरा
त्यहाँबाट यसो उभिँदा उभिँदा यसो बस्नु अनि यसो पल्टिने। त्यहाँबाट म एक्लै छु, उठाउनु सक्दिनँ, छोराहरू यतै बुटोलतिर। त्यहाँबाट भएन अब छोराको आसपासमा जो जाम भनेर यहाँ आएको। यहाँ छोरीले सबै ठाउँ देखाउँदै हेराउँदै लिएर हिँडेछन् कि त्यस्तो।
जस छोरीले यो बाटो देखाउनु भयो होइन, बुवाको रोग सन्चो भयो, राम्रोसँग बस्नु है आमा।
हजुर
अब जस्तो छ होइन, खुसीसँग बिताउनुहोस् जिन्दगी बाँकी।
हजुर। अब मलाई पनि त्यस्तै समस्या फेरि।
के छ हजुरलाई समस्या?
ए मलाई पनि प्रेसरले हानेको अब 5-10 वर्ष भइसक्यो। यिनी गोडाले भरै पाउन्न, अहिले पनि निदानै छन्।
झमझमा भन्नुहुन्छ।
त्यहाँबाट रातभरि यसै गर्ने हो यसै गर्ने हो, सिल्का हानेर दुखेर सुत्नै हुन्न थियो।
सिल्का हान्छ।
हजुर थाहै छैन अहिले पनि। अलि बुङ्गा चाहिँ अलि अलि बिसेक मात्रै भएको छ, गोडा चप्पल भएको नभएको जुत्ता भएको नभएको पनि थाहा छैन हेर्नुहोस्।
त्यहाँबाट यसै गर्ने हो, रातभरि सुत्नुहुन्न। अहिले अस्ति यहाँ आदेखुनबाट गएर सुत्न भएको छ।
अब सही ठाउँमा आउनु भएको छ आमा, नआत्तिनुहोस्, हजुरको पनि विश्वास हुन्छ। ओहो, आमाको समस्या पनि हल भयो,
त्यहाँबाट त्यसरी
धेरै बिर्सेको होला।
प्रेसरले हानेको समस्या पनि हल भयो,
हल भयो, अलि सुत्न भयो।
सुत्न भयो।
रातभरि निदाउनै हुन्न थियो, यसै गरेको छ, गोडा हल्लाएको छ, मरे मरे भने। त्यहाँ छोराहरू एउतिर छन्, मरिन्छ के अरे बुढा बन्छु।
नानीहरू के सन्चो भइसक्यो।
यस्तो गर्नु पर्यो सर।